देशव्यापी रूपमा डाकिएको हडतालको आज कालेबुङमा पनि व्यापक असर परेको देखियो। कालिम्पोङको सबै ब्याङ्कहरू पूर्ण रूपमा बन्द रहेको थियो। यस विषय ब्याङ्क एसोसिएसनका महासचिव अप्रेम लामाले थप बताएका छन्।
आज अल इन्डिया स्ट्राइक 31 जनवरी अनि 1 फेब्रुअरी देशव्यापी भारत पुरो बन्द डाकेका छौँ। कारण हाम्रो 2000 नोभेम्बर 2017देखि वेज रिभिजन हुनुपर्ने, तर अहिलेसम्म भएको छैन। अहिले हाम्रो जुन चाहिँ आइबिए भन्छ, अल इन्डियन ब्याङ्क एसोसिएसनले हामीलाई कुनै प्रकार नेगोसिएसन हामीसँग ठिकसँग नगरिदिएको कारणले गर्दाखेरि हामीले बन्द गर्नु हामीलाई एकदमै जरुरी भएर हामीले बन्द डाकेका हौँ। र आजको जुन चाहिँ बन्द छ, आज र भोलि, र आज हाम्रो यो आजको चाहिँ सफल भएका छौँ। र टोटल यहाँ मात्रै नभएर अल इन्डिया कर्मचारी सङ्गठन युएफबियु भन्छ, United Forum of Bank Union, उनीहरूले सबले हामीले मिलेर गरेको।
यो बन्द अवधि धेरै मानिसहरूलाई असुविधा भएको पनि देखियो है। उहाँहरू पैसा निकाल्न सदैव ब्याङ्क बन्द भए पनि एटिएम खुला रहन्थ्यो, यसपालि एटिएम पनि बन्द छ, किन हो?
यसमा त हामी अब फेद प्रकट गर्दछौँ जतिजना कस्टमरहरूलाई असुविधा भएको खण्डमा। तर अब हाम्रो जुन चाहिँ हाम्रो वेज रिभिजन हुनुपर्ने थियो 2017को नोभेम्बरदेखि नै, तर अहिलेसम्म नभएको खण्डमा हामीले आज एटिएम पनि एकदम सटडाउन गर्नु हामीलाई कर लागेको हो।